महाराजलाई नारायण भगवान भन्नुहुन्छ। स्वयं यदि घरमा आमा बुबा रोइरहेका छन् भने तीर्थमा गएर गरेको पुण्य किञ्चित मात्रामा पनि फलदायी हुँदैन। बोलो नारायण भगवानको। यही छ माता पिताको कृपाकै कारणले गर्दा सज्जन महात्मा शिलादको वरदान थियो कि नन्दी महादेवको वाहन बने। शिलादले आशीर्वाद दिएको कारणले गर्दाखेरि भगवान शिवको वाहन नन्दी बने। माता पिताको आशीर्वादले नै यो संसारमा नामलाई रोशन गरेका छन्। माता पितालाई दुखी बनाएर ईश्वरको कृपा प्राप्त गरौँला यो कदापि नसोचे हुन्छ कसैले पनि। माता पिताहरूले दिएको आशीर्वादभन्दा ठुलो कुनै साधु, कुनै सन्त, कुनै भगवानले दिएको आशीर्वाद हुँदैन। स्पष्ट पुराणमा लेखिएको छ। बोलो नारायण भगवानको। प्रेत बाधा हेर्नुहोस्, हामी अघि प्रसङ्गमा थियौँ, कस्तो जीव प्रेत बन्छ र प्रेत बनेको कसरी थाहा पाउने, यो कुरो हामी गर्दै थियौँ चर्चा। प्रेत यदि हाम्रो परिवारको कोही व्यक्ति प्रेत बनेको छ भने मरेको व्यक्ति हजुरले सपना आदिमा देख्नुभयो भने त्यो प्रेत बनेर हजुरकै घर वरिपरि भूत प्रेतको रूपमा घुमिरहेको छ। संसारमा 84 लाख योनिहरूमध्ये एउटा मनुष्य मात्रै यस्तो प्राणी हो जो चाहिँ प्रेत पनि बन्छ र देवता पनि बन्छ। अरू जीवहरू कोही भूत प्रेत बन्दैनन्, अरू मरे भने भूत प्रेत बन्दैनन्, उनीहरूले अरू जीवन चलाउँछन्। तर मनुष्य मात्रै यस्तो प्राणी हो जो मरेपछि प्रेत पनि बन्छ र ऊ भगवान पनि देवता पनि बन्न सक्छ, मुक्त पनि हुन सक्छ। बोलो नारायण भगवानको। समय भइसक्दा पनि सन्तान यदि जन्मिँदैन भने त्यो प्रेत बाधा सम्झनुहोला। सन्तान घरमा जन्मिएन भने त्यो प्रेतहरूले बाधा गरेका छन्, उनीहरूलाई केही पुगेको छैन, त्यस कारणले गर्दा हजुरको घरमा सन्तान जन्मिएको छैन। विवाह नहुनु, घर गृहस्थीमा उमेर पुगे तापनि विवाह नहुनु या ढिलो विवाह हुनु या विवाहमा कुरा नमिल्नु, यी पनि प्रेत बाधा हुन् भनेको छ पुराणमा। ज्योतिषीहरूले पनि यही भन्ने गर्नुहुन्छ। यसको साथमा सज्जन, माता पिता गुरुजीको सेवा जसले गर्दछ उसलाई सबै कुराहरू प्राप्त हुन्छ, घरमै प्राप्त हुन्छ। यसै गरी दुर्घटना आदि हुनु, अकालमा मृत्यु हुनु, फाँसी लागेर मर्नु, बिख खाएर मर्नु, यी जुन कार्यहरू गर्छ व्यक्तिले, यो पनि प्रेत बाधाको कारण हो भनेको छ यो पुराणमा। प्रेतहरू रुष्ट भए भने यस्तो हुन्छन्। हामीले प्रेतलाई पितृ बनाउनको लागि तर्पण गर्न जरुरी छ, श्राद्ध गर्न जरुरी छ, ब्राह्मण भोजन गराउन जरुरी छ। तब प्रेतहरू मुक्त पितृ हुन्छन्। जब प्रेतलाई हामी पितृ बनाउँछौँ तब उनीहरूले श्राप होइन आशीर्वाद दिन्छन्। बोलो नारायण भगवानको। यो नारायण भगवानले स्वयं गरुडलाई बताउँदै हुनुहुन्छ। नारायण भगवानको चरणबाट निक्लिएकी गङ्गा त यति पवित्र छिन् जसले सबैलाई सुन्दर बनाइरहेकी छिन्, जसको सारा पापलाई धोइराखेकी छिन् भने जुन भगवानको चरणबाट निस्किएको गङ्गा त्यति महान बन्यो भने भगवानको मुखबाट निस्किएको यो गरुड पुराण कति महान होला। बोलो नारायण भगवानको। हेर्नुहोला, यस प्रकारबाट व्यक्तिको मृत्यु हुन्छ, आत्महत्या गर्छ भने त्यो प्रेत बाधा हो। फेरि गरुडले भगवानलाई सोध्नुभयो, भगवान यो भन्नुहोस् प्रेत को बन्छ र को बन्दैन? अहिले त बताइयो प्रेत बनेको कसरी थाहा पाउने, अब यहाँ प्रसङ्ग आयो प्रेत को बन्छ को प्रेत बन्दैन, को मुक्त हुन्छ को नरकको भागीदारी हुन्छ, यो बताइदिनुहोस् गुरुदेव भनेर सोद्धा जुन मनुष्यले जीवनकालमा व्रत गर्दछ, हेर्नुहोस् व्रत तपाईँले सोमबारको दिन शिवजीको व्रत गर्न सक्नुहुन्छ, मङ्गलबारको दिन हनुमानको व्रत गर्न सक्नुहुन्छ, बुधबारको दिन गणेशजीको व्रत गर्न सक्नुहुन्छ, शुक्रबारको दिन देवीको व्रत गर्न सक्नुहुन्छ या एकादशीको दिन भगवान नारायणको व्रत गर्न सक्नुहुन्छ। यहाँ यही कुरो बताउँदै हुनुहुन्छ, प्रेत को बन्दैन, ध्यान दिनुहोला, प्रेत को बन्दैन यस विषयमा बोल्दैछु म। जसले व्रत बस्छ, जसले व्रत लिन्छ त्यो प्रेत बन्दैन। त्यसैले कुनै न कुनै व्रत गर्नु आफ्नो जीवनमा, व्रतको पनि गरुड पुराणमा धेरै ठुलो महत्त्व बताएको छ। व्रतले व्यक्तिलाई पवित्र बनाउँछ।
उसका इन्द्रियहरू संयमित हुन्छन् व्रत गर्नाले। जो पवित्र भएर मृत्युलाई प्राप्त गर्छ भने त्यो जीव प्रेत बन्दैन। बोलो नारायण भगवानको। अब हामीले जीवनमा याद गर्नुपर्छ, हामी प्रेत बन्छौँ या मुक्त हुन्छौँ, यही छ प्रसङ्ग। कोही हामी बोलेको होइन, हामी सारा दुनियाँ व्यक्ति, मैले अघि पनि भने वास्तविक कुरो कटु लाग्छ, तर यो पुराणै यस्तै छ, के गरौँ, हँसाउन खोजौँला, त्यो उपाय नै छैन, यो पुराणले वर्णन नै यस्तै गरेको छ। अर्को बतायो, मिष्टान्न पानदाता च, मिष्ठान्न आदि बाँड्छ भने एउटा जसले व्रत गर्छ आफ्नो इष्टदेवको भने त्यो व्यक्तिले प्रेत बन्नु पर्दैन। अर्को कसले प्रेत बन्नु पर्दैन भन्दा मिष्टान्न दाता च, जसले चाहिँ मिठो मिठो कुराहरू भोकालाई दिने गर्दछ। भोकी व्यक्तिलाई देख्ने बित्तिकै उसको हृदय द्रवीभूत भएर आउँछ र यसलाई म केही दिउँ दिउँ जस्तो भावना मात्रै आउँछ भने पनि उसले प्रेतो नजायते, प्रेत बन्नु पर्दैन भन्छ। दिन सकिँदैन भने पनि दिने भावना चाहिँ हामीमा जाग्नुपर्छ अरे। बोलो नारायण भगवानको। यहाँ अगाडि आउँछ, यही विषयमा छ प्रसङ्ग। जुन घरमा श्राद्धको दिन श्राद्ध पूर्व ब्राह्मणलाई भोजन नगराइकन भोजन गरिन्छ, याद गर्नुहोस्, त्यो गर्नु हुँदैन। हामीले गर्नको लागि कसलाई छुट दिएको छ भन्दा श्राद्धको दिन हामीले ब्राह्मणलाई बोलाएका छौँ भने ब्राह्मणलाई भोजन नगराइकन हामीले भोजन गर्नु हुँदैन। भोजन गर्ने अधिकार कस कसलाई दिएको छ भन्दा या त बच्चा या रोगी या वृद्ध या अशक्तले भोजन गर्न पाउँछ। यदि शक्ति छ भने ब्राह्मणलाई नखाइकन खुवायो भने यसको ठुलो पाप लाग्नेछ भनेको छ। बोलो नारायण भगवानको। कहिल्यै त्यसो गर्नु हुँदैन हामीले। पितृले, प्रेतले हामीलाई श्राप छन्, पितृले जब हामीलाई श्राप दिनेछन् त्यो बेला हामीले जति नै राम्रो कार्य बनोस् भने पनि हाम्रो कार्य बनिदिँदैन। यो पितृ प्रेतहरूले गरेको बाधा हो। पितृहरूले त आशीर्वाद दिन्छन्। अनि सज्जन, यहाँनिर यही कुरो बताइयो, हजुरले कुनै पनि व्रत गरेर त्यसको उद्यापन गर्नुहुन्छ, यज्ञमा मिठो आहुति दिने व्यक्तिले पनि प्रेत बन्नु पर्दैन। हजुरले यज्ञ गर्नुभयो र यज्ञ गरेर भगवानलाई हवन गर्नुभयो भने त्यो व्यक्तिले पनि प्रेत बन्नु पर्दैन अरे। बोलो नारायण भगवानको। यतिको पूजको नित्यम ना प्रेतो जायते नर। यहाँ हेर्नु, राम्रो कुरो छ। जसको घरमा गुरुजनको चरण पर्छ, जसको घरमा साधु सन्त महन्त महात्मा योगी ज्ञानी गुरुहरूको आगमन हुन्छ, जसको घरमा ब्राह्मणहरूको आगमन हुन्छ, त्यो घरमा यदि ब्राह्मणलाई भोजन गराउँछ या ब्राह्मणलाई प्रणाम मात्रै गर्छ भने पनि उसले न प्रेतो जायते नर, त्यस्तो मनुष्यले प्रेत बन्नु पर्दैन। स्पष्ट भनिएको छ। यदि हाम्रो घरमा साधु सन्त महन्त महात्मा योगी आउँदैनन् भने ब्याला लयद्रुमा बैते भनिएको छ। हाम्रो घर घर होइन, त्यो त एउटा यस्तो ठाउँ हो जुन ठाउँमा चाहिँ सारा भूत प्रेत बसेका छन् भनेको छ गरुड पुराणले। घर हो त त्यो हो जुन घरमा सासूले बुहारीको सम्मान गरून्, बुहारीले सासूको सम्मान गरून्, साथै घरमा साधु सन्त एक न एक दिन अवश्य आउन्, त्यसलाई घर भनियो। बोलो नारायण भगवानको। पृथुजी महाराजले जब अनेक ऋषिहरू आएका थिए, ब्यालालय द्रुमा वैते भन्नुभएको थियो, यस्तो घर घर होइन जुन घरमा साधु सन्त आउँदैनन्, त्यो त यस्तो हो एउटा रुखमा फल त टन्न लागेको छ तर सर्पले घेरेको छ भने त्यो फल कसैले खान पाउँदैन, त्यो रुखको कुनै मतलबै भएन, त्यो फलको मतलबै भएन भनेको छ। यहाँ त्यही कुरोको वर्णन छ सज्जन। गुरुजनको जुन घरमा चरण पर्छ त्यो घरको जसले सम्मान गरेको छ त्यो घरको व्यक्तिहरू न प्रेतो जायते नर, प्रेत बन्नु पर्दैन भनेर भनिएको छ। बिनु हरि कृपा मिलही नहीं सन्ता। हेर्नुहोस्, हरिको कृपा नभइकन, नारायण भगवानको कृपा नभइकन सन्त दर्शन हुँदैन हामीलाई। वास्तविक साधु सन्त पाइँदैन अहिले। तर जो वास्तविक साधु सन्तको दर्शन हजुरले पाउनुभयो भने हजुरको जीवन त्यसै धन्य हुनेछ, हजुरको जीवन महान हुनेछ, हजुरको जीवन सफल हुनेछ। मनुष्य जीवन, मानव देह त्यसै सफलस्तेयम सफल बन्नेछ। सज्जन, अगाडि बताइयो, जुन घरमा गुरु सन्त महात्माको आदर हुन्न त्यो घर घर होइन, त्यसलाई मर्कट भनेर भनिएको छ। रामचरित मानसको अरण्यकाण्डमा जब देवर्षि नारदको छेउमा श्रीराम बसेर आँखाभरि आँसु पारेर भगवान नारायण नारदले भगवान श्रीरामलाई सोध्नुहुन्छ, भगवान हजुर किन रुँदै हुनुहुन्छ, किन आँखाभरि आँसु छन्? त्यति बेला सज्जन भगवान भन्नुहुन्छ, तिमी साधुलाई देखेर रोको हो म, मेरो कारणले गर्दा तिम्रो विवाह भएन, मैले गर्दा तिमीले विवाह गरेनौ, मैले त्यस्तो दुःख दिँदाखेरि पनि तिमीले मलाई भुलेनौ, तिमीहरू जस्तो व्यक्तिलाई मैले अरू केही दिन सक्दिनँ, यो आँसुको बदला भन्नुभयो भगवानले। भगवान पनि साधु सन्तको यस्तो बयान गर्नुहुन्छ, सन्त हृदय नव नीत समान। साधु सन्तको हृदय त सज्जन नवनीत नौनी घिउ बराबरको हुन्छ अरे। साधुको हृदय त नौनी घिउ जस्तो हुन्छ, उसले कहिल्यै पनि कसैको अहित चिताउँदैन, कहिल्यै कसैको नराम्रो होस् भन्ने चाहँदैन। को प्रेत बन्दैन, ध्यान दिनुहोला, अरू पनि छन् प्रेत नबन्नेवाला। के गर्नुपर्छ त भन्दा यस्ता श्रद्धावान व्यक्तिले जो गुरुजनहरू आउँदाखेरि प्रणाम गर्छ, श्रद्धा गर्छ भने त्यो व्यक्तिले प्रेत बन्नु पर्दैन। गरुड पुराणले भन्छ, गल्ती नगर्नुहोस्, यो देह जुन छ यो देहले वैकुण्ठको ढोका खोल्न सक्ने चाबी रूपमा मिलेको छ। यो देह मिलेको बेला कहिल्यै पनि गल्ती गरेर आफ्नो देहलाई व्यर्थमा नबिताउनुहोला। आएकोले त मरेर जानु छ, यसमा सन्देह यति पनि छैन। अरू कुरा जति नै होस्, अरू कुरा जति नै हामीले राख्न सके पनि ध्रुव सत्य छ, मृत्यु सत्य छ, मर्नु सबैले पर्छ। त्यस कारणले गर्दा मर्नुभन्दा पूर्व सत्कर्म गरेर मरौँ। जुन सत्कर्म गर्नाले हामी प्रेत होइन, हामी पितृ बनेर आफ्ना सन्तान र सन्ततिलाई आशीर्वाद होइन, श्राप होइन, आशीर्वाद दिन सकौँ। बोलो नारायण भगवानको। जब सज्जन यस्तो व्यक्तिले पनि प्रेत बन्नु पर्दैन। अनि यहाँनिर वर्णन गरिन्छ, त्रिरग्नि पञ्चचैकम वा प्रतिनित्यम तु पोषयेत्। हेर्नुहोस्, तीनटा अग्नि हुन्छन्, ती तीनटा अग्निमा हवन गरियो भने पनि प्रेत बन्नु पर्दैन अरे। ती तीनटा अग्नि के के हुन्? हजुरहरूले केही कुराहरू त टिभीको माध्यमबाट हेर्दै हुनुहुन्छ भने यी कुराहरू लेख्नु पनि होला, यो कुराहरू बिर्सिन्छौँ हामीले। यो फेरि पुराण कसैले गरुड पुराणको कथा सुनाउला या नसुनाउला, तर अहिले विशिष्ट यहाँ भएको शास्त्रकै चर्चाहरूलाई मात्रै हामीले लिएका छौँ। त्यस कारणले गर्दा केही कुराहरू हजुरहरूको मनमा भएका कुराहरू टिपिहाल्नुहोला। यहाँ वर्णन के गरेको छ भन्दा त्रिरग्नि, तीन प्रकारको अग्निमा हवन गर्नेवाला व्यक्तिले पनि प्रेत बन्नु पर्दैन। अब तीनटा अग्नि कुन कुन हुन् त भन्नुहुन्छ भने भोकालाई भोजन गराउनु, हाम्रो पेटमा जठराग्नि हुन्छ, त्यही भएर भनियो अग्नि जब हाम्रो तात्छ तब हामीलाई भोक लाग्छ। यो तातो आगोमा यदि हामीले पानी हाल्यौँ भने आगो निभ्छ, त्यसले असर गर्छ। त्यस कारणले गर्दा भनियो खाना खानुभन्दा पूर्व तत्काल पानी नपिउनु, किनकि हामीलाई भोक तब लाग्छ जब हाम्रो पेट रूपी जठराग्नि तातेको हुन्छ, त्यति बेला भोक लाग्छ। यदि तातो जठराग्निमा हामीले पानी हाल्यौँ भने त्यसले नोक्सान गर्छ। यो जठराग्निमा कसैलाई हामीले खानको लागि दियौँ भने त्यसलाई पनि एउटा आहुति दिएको मानिएको छ। एउटा आहुति हो गरिब दुखी र ब्राह्मणलाई भोजन गराउनु। बोलो नारायण भगवानको। अब हेर्नुहोस्, दोस्रो आहुति छ जुन त्यो चाहिँ यज्ञ कुण्डमा, हवन कुण्डमा जुन हवन गरिन्छ त्यो आहुति गर्नेवाला व्यक्तिले पनि न प्रेतो जायते नर, प्रेत बन्नु पर्दैन। अर्को भनेको सूर्य नारायण भगवानलाई पनि अग्निको रूप मानिएको छ। ती सूर्य नारायण भगवानलाई प्रातःकालमा उठेर, जीवनको लागि अति आवश्यकीय कुरा हो यो, प्रातःकालमा उठेर यदि हजुरको जन्म कार्तिक महिनामा भएको छ भनेदेखि हजुरको जन्म कुण्डलीमा सूर्य ग्रह नीच भएर बसेका हुन्छन् र यस्तो प्रकारबाट सूर्य नारायण भगवान बस्नुभयो भने हजुरको पेट सम्बन्धी समस्या, हड्डी सम्बन्धी समस्या, आँखा सम्बन्धी समस्या, शिर दुख्ने समस्या हुन्छ। र यदि यो समस्याबाट हजुर बाँच्न चाहनुहुन्छ भने सूर्यलाई अर्घ्य अनिवार्य दिनुपर्छ। यो अर्घ्य दिनेवाला व्यक्ति पनि न प्रेतो जायते नर, प्रेत बन्नु पर्दैन। राम्रो कुरो बताएको छ। भगवान शिवले अर्घ्य दिनुहुन्छ। अमृत कहाँ गयो? समुद्र मन्थन भयो, सबैलाई थाहा छ, भागवतमा प्रसङ्ग आउँछ। गणेशजीको शिर काटियो, गणेशजीको शिर कहाँ गयो थाहा छ कसैलाई? त्यो शिर काटियो भन्ने थाहा छ हामीलाई। तिनको शिर काटेर हात्तीको शिर जोडियो भन्ने थाहा छ। त्यो हात्ती कहाँ गयो थाहा छ? त्यो शिर गणेशजीको जुन वास्तविक शिर थियो त्यो कहाँ गयो? यत्तिकै नष्ट हुन्छ ती देवताहरूको शिर? हुँदैन सज्जन। यो विषयमा पनि हामी सुन्नेछौँ। भगवान शिवसँग अमृत छ। भगवान शिवले बिहानको समयमा जुन ईशान कोण छ त्यो कोण देवताको कोण हो। ईशान कोणमा हामीले घर बनाउँदाखेरि मन्दिर बनाउनु पर्छ। यदि ईशान कोणमा हामीले मन्दिर नबनाएर ईशान कोणमा अरू कुराहरू बनायौँ भने हामीलाई वास्तु दोष हुनेछ। भगवान शिवले ईशान कोणमा अमृतको अर्घ्य दिनुहुन्छ, जुन अर्घ्य चाहिँ यहाँ आउँछ। त्यही भएर बिहानको समयलाई अमृत बेला भनेर भनियो। बोलो नारायण भगवानको। त्यही वर्णन गरेको छ। सूर्यलाई अर्घ्य दिन्छ भने, भोकालाई भोजन गराउँछ भने र हवन कुण्डमा हवन गर्छ भने त्यो व्यक्तिले न प्रेतो जायते नर, प्रेत बन्नु पर्दैन। अब अरू कसले प्रेत बन्नु पर्दैन त? सुन्नुहोला, अगाडि बताइन्छ, यदि हवन गर्दाखेरि हवन गर्नेवाला व्यक्ति पूर्वतिर फर्किनुपर्छ र सुरो दाहिने हातमा लिनुपर्छ। यो पनि नियम हो एउटा, बताइदिइराखेको छु। यसभन्दा अगाडि सज्जन प्रसङ्गमा आउनुहोस्। प्रेत को बन्दैन भन्ने प्रसङ्ग छ। सबैले सूर्य अर्घ्यदान दिनुपर्छ। सर्वभूत दयालुश्च न प्रेतो जायते नर। सर्वभूत दया, हेर्नुहोस्, सम्पूर्ण संसारमा रहेका हर जीव, हर प्रकारका प्राणी जो संसारमा रहेका जीवहरू छन्, कपिल देवले पनि भन्नुभयो दयया सर्वभूतेषु, गरुड पुराणमा लेखियो सर्वभूत दयालुश्च, सम्पूर्ण जीव सम्पूर्ण प्राणीमाथि यदि व्यक्तिले दया गर्छ भने त्यस्तो व्यक्ति पनि न प्रेतो जायते नर, प्रेत बन्नु पर्दैन। हेर्नुहोस्, अगाडि फेरि के वर्णन गरिन्छ भने देवताको तिथि, देवा तिथि सुपूजासु गुरु पूजा सुनित्यसा। हेर्नुहोस् है, गुरु पूजा, देवताको पूजा, रामनवमीको पूजा, उत्सव गरिन्छ, ब्राह्मणलाई भोजन गराइन्छ, हर प्रकारको देवताहरूको उत्सवमा हामीले नृत्य गरिन्छ, आनन्दको साथमा भगवानलाई पूजा गरिन्छ भने, गुरुको पूजा गरिन्छ भने त्यस्तो व्यक्तिले पनि प्रेत बन्नु पर्दैन भनेर यहाँ वर्णन गरियो। देवा तिथि सुपूजासु गुरु पूजा सुनित्यसा, यस्ता व्यक्तिले पनि प्रेत बन्नु पर्दैन, अन्यथा धेरै दुःख र कष्टलाई प्राप्त गर्नुपर्छ। अगाडि फेरि वर्णन गरियो, हेर्नुहोस्, जित क्रोधो न मात्सर्यम, व्यक्तिले क्रोध गर्नु हुँदैन। हर व्यक्तिमा दयाको भावना छ भने त्यो व्यक्तिले पनि प्रेत बन्नु पर्दैन। क्षमायुक्तो दानशीलो न प्रेतो जायते नर। ध्यान दिनु होला है, साह्रै राम्रो कुराहरू छन्। अब समय पनि सकिन सकिन लागेको छ, 10 मिनट अरू बोलौँ। के वर्णन गरेको छ भनेदेखि क्षमायुक्तो दानशीलो, हेर्नुहोस्, क्षमायुक्त, क्षमा गर्नको लागि जो चाहिँ क्षमा गर्छ, जो चाहिँ दानशील छ, जसले दान गर्छ, त्यो व्यक्ति पनि प्रेत बन्नु पर्दैन। हेर्नुहोस्, एकादशी सीताम कृष्ण, सीताम भन्छ शुक्ल पक्षलाई र कृष्ण भनिन्छ कृष्ण पक्षलाई। एकादशीको व्रत यदि शुक्ल पक्ष र कृष्ण पक्ष दुवै पक्षको व्रत गर्छ भने त्यो व्यक्तिले पनि न प्रेतो जायते नर, प्रेत बन्नु पर्दैन। बोलो गोविन्द भगवानको। अगाडि फेरि आउँछ, गाम ब्राह्मणाञ्च तीर्थानि पर्वताश्च नदीस्तथा। कति राम्रो कुरो छ, हेर्नु है, ध्यान दिएर सुन्नुहोला सबैले। अब ल ध्यान दिनुहोला सम्पूर्ण कुराहरूलाई। जो गाईको संरक्षणमा लागेको छ, ब्राह्मणको संरक्षण गर्छ र तीर्थमा, नदीमा, किनारमा रहेर भगवानको भजन गर्छ, उनीहरूले कहिल्यै प्रेत बन्नु पर्दैन भनिन्छ। देवांश वन्द्यते नित्यम न प्रेतो जायते नर। अरू को प्रेत बन्दैन भने जसले देवताहरूको नित्य पूजा गर्छ, देवताहरूको मन्दिरमा जाने गर्दछ, देवताहरूको कथा श्रवण गर्दछ भने त्यो व्यक्तिले पनि प्रेत बन्नु पर्दैन भनेर शास्त्रले वर्णन गरेको छ। हेर्नुहोस्, प्रणाम गर्नुलाई त नवधा भक्तिमा एक भक्ति पनि मानिएको छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। कति राम्रो कुरा छ। प्रेत बन्नु पर्दैन अरे। जसले साधु सन्त ब्राह्मण गुरुजनहरूलाई देख्ने बित्तिकै प्रणाम गर्छ ऊ स्वतः मुक्त हुन्छ भनियो। अगाडि गरुडले भगवानलाई सोध्नुभयो, भगवान यो भन्नुहोस् ती प्रेतहरू कहाँ बस्छन् त? अब याद गर्नु है, प्रेत को बन्दैन भन्ने कुरो हजुरहरूलाई थाहा भयो। अब गरुडले सोधेको प्रश्नको अर्को उत्तर हामी भोलि दिन्छौँ कि प्रेत को बन्छ त भन्ने विषयको। तर अहिले हामी यति सुनौँ कि प्रेत चाहिँ कहाँ बस्छ। प्रेत त बनो व्यक्ति भने अब त्यो प्रेत कहाँ बस्छ त भन्दाखेरि भगवान भन्नुहुन्छ, जुन घरमा खाना खाएपछि जुठोलाई सफा गर्दैनन्, जुठै छोड्छन्। जुन घरमा लिपपोत हुँदैन, जुन घरमा कसिङ्गरहरूलाई एक ठाउँमा भेला पारेर राखिन्छ, जुन घरमा कुच्चो मान्छेले देख्ने गरी राखिन्छ, कुच्चो देख्ने गरी नराख्नु अरे, त्यो लक्ष्मी हुन्, त्यसबाट हजुरको सो नाश हुन्छ, जुन पुण्य छ त्यो नाश हुन्छ। भगवान नारायण भन्दै हुनुहुन्छ, जुन घरबाट गौको लागि भोजन निस्किँदैन, जुन घरबाट ब्राह्मणलाई वर्ष दिनमा एक दिन पनि भोजन गराइँदैन, एक दिन ब्राह्मणलाई नसके चराचुरुङ्गीलाई गौ मातालाई केही भोजन गराइँदैन भने यसमा नो मार्जने होमे क्रियते नोपलेपनम। हेर्नुहोस्, जुन घरमा तुलसी रोपेको हुँदैन, प्रेत कहाँ बस्छन् भन्ने विषयमा छ। जुन घरमा तुलसी रोपेको हुँदैन, पूजा कोठामा दियो बालिँदैन, नारायण भन्नुहुन्छ गरुड, प्रेत यस्तो ठाउँ खोज्दै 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 आउँछ बस्नको लागि। जुन घरमा भगवानको नामको गायन हुँदैन, ना माङ्गल्यम न सत्कार प्रेतान भुञ्जति तत्र हि, जहाँ चाहिँ मङ्गल कार्य हुँदैन भने प्रेतले त्यो ठाउँमा बस्न खोज्छन्, त्यो ठाउँमा आफ्नो घर बनाउनको लागि खोजिरहेको हुन्छन्। जुन घरमा ठुलाले सानालाई माया गर्दैनन्, जुन घरमा सानाले ठुलालाई आदर गर्दैनन्, सासू ससुराले बुहारीलाई गाली गर्छन्, बुहारीहरूले सासू ससुराको आधार सत्कार गर्दैनन्, त्यो घरमा प्रेतको बास हुन्छ भनियो। सासू ससुराले बुहारीको सम्मान गर्ने, सेवा गर्ने, शुश्रूषा गर्ने र बुहारीहरूले पनि सासू ससुराको खुब सेवा गर्ने, आफ्नै सम्झने, त्यही वर्णन गरियो। अगाडि भनियो, घरमा यदि भिण्ड भाण्डम परित्यागो यत्र नाक्रियते ग्रही, घरमा भाँडाकुँडा फुटेका राखियो भने पनि, घरमा तपाईको घरमा नचल्ने घडी छ भने, तपाईको घरमा च्यातिएको काम नलाग्ने कपडा राखियो भनेदेखि, तपाईको घरमा अलिकति फुटेको यदि गिलास राखियो, बोटुको राखियो भनेदेखि त्यहाँ पनि प्रेतले निवास गर्छन्। प्रेतान भुञ्जति तत्र हि, प्रेत आएर बस्नेछन्। त्यस्तो चिज यदि हजुरको घरमा छ भने निकालिदिनु होला।
अगाडि वर्णन के गरिन्छ भने यस्तो स्थानमा प्रेतले वास गर्छन्। श्रद्धया यत् दीयते तत् श्राद्धम, जुन कुरा चाहिँ श्रद्धाले अर्पण गरिन्छ त्यसलाई श्राद्ध भनिन्छ। र श्रद्धा छैन भने त्यो श्राद्ध हुँदैन। हामीले श्रद्धाले दिएको चिज नै श्राद्ध हो भनेर यहाँ वर्णन गरियो। यदि हामीले श्रद्धा बिना कार्य गर्छौँ भनेदेखि त्यो कार्यहरूबाट हाम्रा पितृहरू सन्तुष्ट हुँदैनन्, रुष्ट हुन्छन् र हामीलाई उनीहरूले श्राप दिन्छन्। सज्जन, कथा धेरै छन् यसमा, तर समय अवधि सकिँदै गएको कारणले गर्दाखेरि अब हामीले आज प्रेत को बन्दैन र प्रेतको निवास स्थल कहाँ हो भन्ने विषयमा सुनिराखेका छौँ। भोलि पनि हजुरहरू समयमै यो गरुड पुराणलाई कसैले पनि नछुटाउनु होला। यहाँ बाहिरको कुरो नगरिकन गरुड पुराणमा जे लेखिएको छ त्यो प्रसङ्गलाई हजुरहरू सामु प्रस्तुत गर्ने प्रयास गर्छु। म पनि पढ्दै हजुरहरूलाई प्रस्तुत गरिरहेको छु र गरुड पुराण हर ठाउँमा लाउने पुराण होइन। हजुरहरूले कपी लिनुहोला, डटपेन लिनुहोला, यहाँ भनेका कुराहरू हजुरहरूलाई थाहा नभएका कुराहरू तुरुन्त टिप्पोट गर्नुहोला र लेखेर हजुरहरूले आफ्नो जीवनमा उतार्नुहोला। यसो गर्नाले हाम्रा पितृहरू, हाम्रा चाहिँ जुन प्रेतहरू छन् ती पितृ बन्नेछन् र पितृको रूपमा हामीलाई आशीर्वाद दिनेछन्। मैले वर्णन गरिराखेको छु। गरुड पुराण भनेको यस्तो पुराण हो जो हामीलाई यो संसारमा जन्म दिएर मृतात्मा बनेर यो संसारलाई छोडेर गए उनीहरूलाई श्रद्धा रूपी अञ्जली दिने, श्रद्धाञ्जली दिने ग्रन्थ भनेकै गरुड पुराण हो।